दर्शकबिनहरू सम्पूर्णमा नमस्कार, म रमेश मल्ल ठकुरी, आरएमटी मिडियामा तपाईलाई स्वागत छ। आज चाहिँ साथीहरू हाम्रो देशले नयाँ रूप रङ फेरिरहेको छ। त्यसमध्ये के छ कि अहिले धेरैजनाको मनमा आलोचना भइरहेको छ र धेरैजनाको सामु आलोचनामा परिगती को भन्नुहुन्छ भने अहिलेको तत्कालीन गृहमन्त्री सुदन गुरुङ हो। दर्शकबिनहरू हजुरले सही सुन्नुभयो। सुदन गुरुङ भन्ने बित्तिकै सबै मान्छेलाई, हरेक मान्छेलाई एक मात्र कुरा याद आउँछ कि जेनजी आन्दोलन। आखिर तिनले कसरी जेनजी आन्दोलनको नेतृत्व गरेका थिए र जेनजी आन्दोलन पश्चात कसरी तिनले सफाई दिँदै भाषण दिँदै एक दिन अवश्य आउँछ पालो, घर घरबाट निकाल्छु भ्रष्टाचारीहरूलाई भन्दै बहुत कुराहरू भाषण दिनुभएको थियो र आज त्यो दिन आइसकेको छ साथीहरू। र यसमा यति मात्रै होइन साथीहरू, जब सुदन गुरुङलाई गृहमन्त्री शपथ गराइयो तब चाहिँ धेरैजना मानिसहरूले यो त बच्चा हो, यो भर्खरको फुच्चेले, म जतिको पनि विज्ञ छैन यो मान्छे, कसरी यसले राजनीति गर्छ, गृहमन्त्री भनेको पुलिस आर्मीहरूको हेड हो, टाउको हो, बोस हो, यसले कसरी चलाउँछ होला भनेर धेरैजना सामाजिक सञ्जालमा आलोचना गरिरहेका छन् र भिडियो पनि बनाइरहेका छन् साथीहरू, बुझ्नुभयो नि। र म त्यही भिडियो आज फेरि पनि लिएर आइसकेको छु। आखिर कतिले सुदन गुरुङ यो फुच्चे हो, बच्चा हो, म जति पनि विज्ञ छैन, यसले के काम गर्ला भनेका छन् भनेपछि कतिले चाहिँ राम्रो काम गर्छ भनेका छन्। त्यति मात्रै होइन, सुदन गुरुङ गृहमन्त्री भएको 24 घन्टा नबित्दै यस्तो एक्सन देखाइदिएका छन् कि रमेश लेखक, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरिसकेका छन्। त्यो पनि कसरी, 24 घन्टा नबित्दै शपथ लिने बित्तिकै हेर्नुहोस् यस्तो एक्सनमा उत्रिसकेका छन्। अब चाहिँ जनसमुदायहरूको सामाजिक सञ्जालमा कस्तो आक्रोश आइरहेको छ त सुदन गुरुङमाथि। कृपया दर्शकबिनहरू भिडियो हेर्न सुरु गरौँ। अब
सुदन गुरुङलाई गृहमन्त्री बनाउनलाई पो जेनजी आन्दोलन भएको हो। आमामामा, अरू जेसुकै भए पनि राजसभामा विज्ञ अनुभवी होइन, एउटा देशलाई कसरी हाँक्नुपर्छ भन्ने त्यत्रो मान्छेहरू छ होइन। त्यो मान्छेहरूमा गृहमन्त्री हुन लायक मान्छे सुदन गुरुङ नै भेटे त रासोपाले। यो चाहिँ मेरो तर्फबाट चाहिँ आलोचना हो होइन, किनभने सुदन गुरुङमा राजनीतिक चेत मेरो जति पनि छैन, म त्यति कुरा ग्यारेन्टी भन्छु होइन। अनि उसलाई चाहिँ देशको गृहमन्त्रीको बागडोर सम्हाल्ने पद कहाँबाट कसरी मिल्यो क्या? के यो देश हाम्रो साँच्चीकै स्वतन्त्र पार्टीकै हातमा छ त?
सुदन गुरुङ होम मिनिस्टर हुनुभएछ, गृहमन्त्री, एकदम पर्फेक्ट पोजिसन। जेनजी आन्दोलन भन्ने बित्तिकै सुदन गुरुङको याद आउँछ, नछुटाउनु पर्ने नाम हो, याद आइहाल्छ कि त्यत्रो घाइतेहरूलाई पानी दिने होइन, he was there के कसरी सम्हाल्नु भएको थियो, पक्कै पनि उहाँले पनि यसरी नै सम्हाल्नुहुन्छ। आश छ, विश्वास छ, रविजीलाई पनि बालेनजीलाई पनि त्यही विश्वास छ होला, नजानेको होला, सिक्दै गर्नुहुन्छ, मात्र नियत चोखो हुनु पर्यो, सफा हुनु पर्यो कि। हुन त आरोप लगाएका धेरै थिए, अब पनि विरोध आउँछ यो पोजिसनको लागि पनि, यो सही हुँदैन, यो मान्छे सक्षम छैन भनेर विरोध गर्ने त आउँछन् कि, तर it's okay, he will do. माया, देशलाई माया गर्ने मान्छे हो कि उहाँ। यो चुनावदेखि त्यो स्माइल, यो दुखेर स्माइल गर्दा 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 हिजोको त्यो सबै मैले त लाइभ पनि हेरिरहेको थिएँ होइन। रवि, बालेन, सुदन, सागर ढकाल, सोभिता गौतम, यिनीहरूलाई देख्दा साँच्चै कस्तो खुसी हुने के। So proud of you सुदनजी, congratulation.
साथीहरू आफ्ना विचारहरू पनि सबैजनाले प्रतिक्रियाहरू दिइरहेका छन्, यहाँबाट मात्र होइन देशदेखि लिएर विदेशसम्म
छन्। कस्तो अल्लारे मान्छे देशको गृहमन्त्री भयो, हुँदा खाँदाका मान्छे नभएका हुन् र डिबी अर्यालै थियो, अरू पनि कति थिए। यही सुदन गुरुङलाई नै गृहमन्त्रालय दिनुपर्ने, अलि म्याच्योर मान्छे चाहिन्छ, कानुनको विज्ञ चाहिन्छ, पुलिस र आर्मीको बोस हो गृहमन्त्री भनेको। केही फ्याचपुच्च केही नराम्रो बोलिदियो भने सब खत्तम हुन्छ भनेर बेसै विरोध चलिरहेछ। तर सोच्नु त साथीहरू, जेनजीको आन्दोलनपछि देशलाई स्थायित्व दिनको लागि सबै कुरा गर्नको लागि त मेन खेलाडी नै उही त सुदन गुरुङै त हो त। जेनजीको मागलाई पुरा गर्ने पनि यही सुदन गुरुङ हो। मलाई लाग्छ झन् सुदन गुरुङ गृहमन्त्री भएपछि अब त यो कानुन सानुन सबले मजाले मिलाउँछ, भ्रष्ट स्रष्टलाई सबले ज्याक्छ होइन। जति काम यो सुदन गुरुङले गर्न सक्छ त्यो अरू कसैले पनि गर्न सक्दैन जस्तो लाग्छ मलाई। बालेन्द्र शाहले एकदम खतरा डिसिजन लिएर सुदन गुरुङलाई गृहमन्त्री बनाएको चाहिँ मलाई चाहिँ खतरा राम्रो लागेको छ है साथीहरू। र बाबाले काम गर्छ के, एकदम म्याच्योर छन्, 38 वर्षको मान्छे म्याच्योर हुँदैन। त्यत्रो एनजिओमा बोस भएर काम गरेको छ, देशमा सेवा गरेको छ, आज सेवा गरेको भूकम्प कालदेखि नै सेवा गरेको छ। त्यस्तो मान्छे किन गर्न सक्दैन यार? त्यो अब गृहमन्त्री भने के उसको लागि? प्रधानमन्त्री हुन योग्य छ सुदन गुरुङ।
तपाईँलाई सुदन गुरुङ गृहमन्त्री मन पर्यो कि नै?
वन मन्थसम्म ठिकै थियो, बढी भयो।
हामीलाई सबै मन्त्रीहरू मन पर्यो, तर हामीलाई सुदन गुरुङ चाहिँ मन परेन। वन मन्त्रीसम्म ठिक थियो, तर कहाँबाट गृहमन्त्री भयो होइन? हामी विदेशमा भनेको सबैको माग त्यही छ, सबै प्रधानमन्त्रीहरू मन्त्रीहरू हामीलाई मन पर्यो होइन त? हो कि नै हो त? तपाईँलाई सुदन गुरुङ गृहमन्त्री भएको मन पर्यो भने त?
किन हामीलाई चाहिएको त देश विकास हो भाइ। अब यो मान्छे त्यो मान्छे सत्तामा पुग्यो भन्ने कुरो भएन।
मन पर्यो कि नै त्यो भन्नु न सुदन गुरुङ?
ठिकै छ, अब काम हेरौँ पहिला मान्छे त।
दाइ तपाईँलाई सुदन गुरुङ मन पर्यो कि नै गृहमन्त्री? दाइ तपाईँले गृहमन्त्री सुदन गुरुङ मन पर्यो कि नै?
अब मैले मन पर्यो
मन पर्यो कि नै यति भन्नु छिटो।
मलाई मन परेन।
मन परेन। तपाईँलाई मन पर्यो कि दाइ? मन पर्यो कि नै भन्नु।
राज्य
बच्चा बच्ची आए होइन, गुलेली खेलाए, मट्याङ्ग्राको नाच।
देशको सत्यानाश नहोस्।
सुदन गुरुङको चर्चा परिचर्चा भइरहेको छ, तर पनि को मान्छे बन्यो गृहमन्त्री भन्ने ठुलो कुरा होइन मेरो हिसाबले चाहिँ है साथीहरू। यसले के के काम गर्न सक्छ त, आखिर कतिको काम गर्न सक्छ भन्ने कुरामा भर पर्छ।
8 कक्षा फेललाई पटक पटक प्रधानमन्त्री मान्ने मान्छेहरूले अहिले सुदन गुरुङलाई चाहिँ गृहमन्त्रीमा चाहिँ भएन, सुहाएन, गृहमन्त्री मान्दैनौँ, तिमीहरूले नमानेर हुन्छ। एमाले महेश बस्नेतलाई गृहमन्त्री बनाउन तयार हुने, काङ्ग्रेसले रमेश लेखकलाई गृहमन्त्री बनाएर देशको हकिकत कस्तो भयो देखेकै हो। धेरै बोल्ने मान्छे, धेरै बोल्ने मन्त्रीहरूबाट चाहिँ वाक्क दिक्क भएर नै अब नयाँ सरकार आएको हो। अब गृहमन्त्री हुँदैमा गृहमन्त्री भन्दैमा उसले एक्लै आफू खुसी गर्ने पनि होइन, फरक फरक छुट्टै छुट्टै पार्टी मिसिएर बनेको सरकार पनि होइन, एउटै पार्टीको सरकार छ। कुनै ठुला निर्णय लिने बेलामा सबैको सहमति हुन्छ। गृहमन्त्री जस्तो पदमा एउटा आँटिलो मान्छे चाहिने पनि हो। र सुदन गुरुङ पनि कस्तो मान्छे हो भने 23-24 पछि, भदौको 23-24 पछि चाहिँ देशलाई जता पनि जान सक्थ्यो क्या, जुन बाटोमा पनि जान सक्थ्यो क्या, विदेशी हस्तक्षेप पनि हुन सक्थ्यो, सेनाले चाहेको भए लामो समयसम्म सैन्य शासन लागू गर्न पनि सक्थ्यो। त्यस्तो अवस्थामा चाहिँ सेफ ल्यान्डिङ गर्ने बेलामा जति प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल यिनीहरूको हात छ, त्यति नै हात चाहिँ सुदन गुरुङको पनि छ। र त्यहाँ बालेन हुँदासम्म चाहिँ कुनै पनि मन्त्रीहरूलाई, कुनै पनि सांसदहरूलाई चाहिँ त्यो पदमा यत्तिकै बसिराख्न दिँदैन। उसले कामै खोज्ने हो, ऊ काम बाहेक अरू नजान्ने मान्छे हो। त्यही भएर कसैले धेरै चिन्ता लिइराख्नु पर्दैन। 100 दिन कम्तीमा 100 दिन कुराउँ, त्यसपछि कुरा गरौँ न।
मात्रै कहाँ र दर्शकबिनहरू, यहाँ त अचम्मै भइरहेको छ, यस्तो खेदो भइरहेछ कि सुदन गुरुङको। त्यति मात्रै होइन, जब केपी ओली शर्मालाई समातिसकेपछि चाहिँ यहाँ त उग्र रूप लिइरहेको छन्, झन् उग्र रूप। ल हेर्नु,
हत्यारा पक्राउ पर्यो साथीहरू, गुन्डुबाट हत्यारालाई उठाइसके, बिहानै रमेश लेखकलाई उठाइसके, अहिले हत्यारा पनि पक्राउ पर्यो। What a good morning, what a good morning केटा हो, what a good morning Gen Z, you messed with the wrong generation. आयो गोर्खाली सुदन दाई, कति बयान गर्नु तपाईँको, म के बयान गरौँ, कसो बयान गरौँ? त्यतिखेर आन्तरिम सरकारमै तपाईँलाई किन गृहमन्त्री बनाइएन? हुन त हामीलाई 5 वर्षको लागि चाहिएको थियो, देश बनाउनु पर्ने थियो। अब बन्छ देश, अब पाउँछन् जेनजीले न्याय। 24 घन्टा पुगेको छैन यो एक्सन ओरिएन्टेड भनेको। त्यही भएर पदमा मात्र ओगटेर बस्ने होइन क्या साथीहरू, काम पनि गर्नुपर्छ भनेर दाइले देखाएका हुन्। What a real brave man, what a generation, what a man. Sudan दाई तपाईँलाई सलाम छ।
गृहमन्त्री सुदन गुरुङले केपी ओलीलाई समाउन भनेपछि केपी ओली हेलो फोन उठाउन साह्रै गाह्रो भएको छ, ढोका राम्रोसँग लाउन। हेलो प्रचण्ड, तिमी त सभासद जस्तो मान्छे, मलाई समाउन आएको यसो हेल्प गर न। के हो तिमी साथीको नाताले यति हेल्प गर्न सक्दैनौ? मुनि निश्चित रूपमा तपाईँ मुनि निश्चिन्त रहनु केपीजी, तपाईँ अहिले जेलमा गए पनि तपाईँलाई भेट्न म आउँछु, तपाईँलाई ढुक्क भएर बस्नु, तपाईँको साथी मुनि तपाईँको साथमा छ। होइन यो कस्तो साथी हो, यो त घात गर्ने साथी रहेछ। बरु मेरो एक्स साथी शेरबहादुर देउवालाई फोन गर्नु पर्यो। हेलो साथी, तिमी त हङकङ काका छौ त, ए मलाई समाउन आइसक्यो, डक गर्छु, के गर्ने हौ?
मलाई पिट्न आएको बेलामा तिमीले मेरो फोन उठाएको थियौ है, मलाई गोद्नु खोजेको थिएँ, तिमीले मेरो फोनै उठाएनौ। अहिले म तिमीले समाउन आएको मलाई के पठाउँछ खोज्यो। अनि म त यता सिङ्गापुर र त थाइल्यान्ड अथवा मसाज गर्दैछु, मलाई कुटाइदियो, म त मसाज गर्दैछु, खुच्ची मलाई तिमीलाई।
होइन म त साह्रै अप्ठ्यारोमा पऱ्यो, अब कहाँ जाने होला? राष्ट्रपतिलाई फोन गर्नु पर्यो। राष्ट्रपति, हेलो राष्ट्रपति, मलाई समाउन आयो, सुरक्षा कडा गर्नु पर्यो।
मेरो यसमा भनाइ केही पनि छैन। अब तिमीलाई समाउन आए पनि अब मैले केही गर्न सक्दिनँ, देश बालेनमय भएको छ। अब तिमीलाई चाहिँ समातेर जाग्ने नै सुदन गुरुङको अठोट रहेको छ। त्यस कारणले चाहिँ म यस कुरामा चाहिँ शान्त नै छु र म नेपाली जनताको हितमा काम गर्छु।
होइन, यो बुढोले पनि कुरा फेर्न थालेछ। कहाँ जाने होला, म खाटमुनि लुक्नुपर्छ क्या, म ढोका राम्रोसँग लाउन।